अरू केही पनि उत्तर दिन सकिन्न। जे हजुरले निश्चय गर्नुभयो यसैमा हाम्रो समर्थन छ। यस प्रकार नगर एवं राज्यका व्यक्तिहरू सन्तुष्ट भएर जब यस प्रकार हजुरको जो निर्णय छ त्यसमा हामी खुसी छौँ भनेर अनुमोदन गरे, तब नहुष नन्दन ययातिले आफ्ना पुत्र पुरुलाई आफ्नो राज्यमा अभिषिक्त गरिदिए। यस प्रकार पुरुलाई राज्य दिएर वनवासको दीक्षा लिएर वानप्रस्थ जीवन यापन गर्नका लागि राजा ययाति तपस्वी ब्राह्मणहरूका साथ नगरबाट हिँडे। यदुबाट यादव नाम गरेका क्षत्रिय उत्पन्न भए। तुर्वसुका सन्तानहरू यवन भनेर प्रख्यात भए। द्रुह्युका छोराहरू भोज नामले प्रसिद्ध भए एवं अनुबाट म्लेच्छ जातिहरू उत्पन्न भए। यस प्रकार संसारमा जति पनि छन् यी सबैभन्दा पहिले सप्तर्षिहरूबाट चार वर्णका व्यक्तिहरू प्रकट भए। ऋषिहरूबाट चारै वर्णका व्यक्तिहरू प्राप्त भए, जसमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि प्रकट भए। तत्पश्चात जो यदुबाट यादव नाम गरेका क्षत्रियहरू प्रकट भए। तुर्वसुबाट यवन आदि प्रकट भए, जो अहिलेका यी टर्कीदेखि लिएर यता मिश्रसम्म को साम्राज्यसम्म रहेका व्यक्तिहरू जो यवन आदि का पिताको हुन् त भन्दा तुर्वसुबाट नै यी सबै प्रकट भएका हुन्। अनि द्रुह्यु नाम गरेका जो यी ययातिका सन्तान भए तिनीबाट भोज नाम गरेका जुन वंश प्रवर्तन भयो भने अनुबाट म्लेच्छ जातिहरू उत्पन्न भए। समस्त जो म्लेच्छहरू छन् यी युरोप अमेरिकातिर बस्ने व्यक्तिहरू ती सबै चाहिँ अनुबाट प्रकट भएका हुन्, अनुका सन्ततिहरू हुन् ती सबै। यस प्रकार पुरुबाट पौरव वंश चल्यो, जसमा त्यो पौरव वंशमा पुरुबाट चलेको पौरव वंशमा जनमेजय प्रकट भए, जो जनमेजयलाई अहिले वैशम्पायनले कथा सुनाउँदै हुनुहुन्छ र भन्नुहुन्छ, तिमी इन्द्रिय संयमपूर्वक 1000 वर्षसम्म तिमीले यो राज्य भोग गर्नेछौ। यस प्रकार वैशम्पायन भन्नुहुन्छ, नहुष नन्दन राजा ययाति आफ्ना प्रिय पुत्र पुरुलाई राज्य अभिषेक गरेर प्रसन्नतापूर्वक वानप्रस्थ मुनि भए। वानप्रस्थो भवन मुनि वानप्रस्थका रूपमा चाहिँ यो मुनिले जीवन यापन गर्न लागे। वनमा ब्राह्मणहरूका साथ रहेर कठोर व्रतको पालन गर्न लागे। केवल फल एवं मूल जरा आदिको मात्र आहार गर्थे र इन्द्रियलाई पूर्ण रूपमा संयमित गरेका थिए। यसबाट त्यो पूर्ण रूपमा इन्द्रिय संयमित गरेर त्यहाँ बसेर एकदम तपस्वी भाँति तपस्या गरेका त्यो तपको प्रभावले स्वर्गलोक प्राप्त भयो। स्वर्गलोकमा गएर बडो प्रसन्नका साथ सुखपूर्वक रहन लागे। अनि लामो समय पछाडि त्यहीँ स्वर्गलोकमा अनेक प्रकारका भोग आदि गर्दै गर्दा एक दिन इन्द्रले चाहिँ विशेष अपराधका कारण यिनलाई स्वर्गबाट फेरि भैँमै पृथ्वीमा धकेलिदिए। स्वर्गबाट भ्रष्ट भएर पृथ्वीमा झर्दै गर्दा भूतल पुग्नुभन्दा अगाडि नै आकाशमा स्थिर भए। यस्तो हामीले चाहिँ प्रसङ्ग सुनेका छौँ। अनि फेरि ती पराक्रमी राजा ययाति मुनि समाजमा राजा वसुमान अष्टक प्रतर्दन एवं शिवीसँग मिलेर पुनः तिनै साधु पुरुषहरूको सङ्गको प्रभावले स्वर्गलोक फिर्ता गए। जब यस प्रकार भने पछाडि जनमेजय सोध्नुहुन्छ, यसलाई अलि विस्तृत रूपमा भन्न मिल्छ, किनभने कुन कर्मले ती भूपाल पुनः स्वर्गमा गए, केही अपराध भयो, के अपराध भयो अनि के कर्मले फेरि स्वर्ग गए, कर्मणा केन स दिवं पुनः प्राप्त महीपतिः। अनि भन्नुहुन्छ यो सारा पूर्ण रूपले यथावत सुन्न चाहन्छु, यी ब्रह्मर्षिहरूको समीप आज यो प्रसङ्गलाई वर्णन गर्नुहोस्। कुरुवंशीको वृद्धि गर्ने अग्नि समान तेजस्वी राजा ययाति देवराज इन्द्र समान थिए। फेरि यो उहाँको यस चारैतर्फ फैलिएको ती सत्य कीर्ति महात्मा ययाति स्वर्ग पुगेर पनि फेरि यहाँ स्वर्गलोकमा पनि जसको कीर्ति प्रसिद्ध छ, स्वर्गलोक पुगेर के अपराधका कारण उँधोमुन्टो लगाएर यहीँ भूतलमा झर्नु पर्यो। झर्दा झर्दै आकाशमै कसरी रोकिए अनि कसका प्रभावले के पुण्यका प्रभावले पुनः स्वर्गलोक फिर्ता गए, यो पूर्ण रूपमा म सुन्न चाहन्छु भने पछाडि भन्नुहुन्छ ययातिको उत्तम यो जो कथा छ, यो लोक एवं स्वर्गलोक आदिमा पनि पुण्य प्रदान गर्ने, त्यो सबै पाप नाश गर्ने त्यो कथाको म तिमीलाई वर्णन गर्छु, सुन। नहुषपुत्र महाराज ययाति आफ्ना सबैभन्दा कान्छा छोरा पुरुलाई राज्य प्रदान गरेर राज्यमा अभिषिक्त गरेर यदु आदि अन्य पुत्रहरूलाई सीमान्त भनेका यी किनार किनारका देशहरूमा राखेर फेरि बडो प्रसन्नताका साथ वनमा जानुभयो। त्यहाँ फलमूल आदिको आहार गर्दै दीर्घकालसम्म वनमा निवास गर्नुभयो। आफ्नो मनलाई शुद्ध गरेर क्रोधमाथि विजय प्राप्त गरेर प्रतिदिन देवता तथा पितृहरूलाई तर्पण गर्दै वानप्रस्थ आश्रमको विधिले शास्त्रीय विधान अनुसार अग्निहोत्र आदि गरेर बसेका थिए। ती राजा शिलञ्च वृत्तिको आश्रय लिएर यज्ञशेष अन्न केवल भोजन गर्ने गर्थे। अनि भोजनभन्दा पूर्व वनमा उपलब्ध हुने फल मूल आदि हविष्यद्वारा अतिथिहरूको आदर सत्कार गर्थे। पूर्ण वस्त्र सहस्रम तह यी राजाले यही वृत्तिले 1000 वर्ष बिताए पछाडि मन एवं वाणीमा संयम गरेर 30 वर्षसम्म केवल जलको मात्र आहार गरेर बसे। तत्पश्चात आलस्य रहित भएर 1 वर्ष केवल वायु मात्र पान गरेर बसे। फेरि 1 वर्ष 5 अग्निहरूको बीचमा बसेर तपस्या गरे। यस पश्चात 6 महिनासम्म हावा पिएर एक खुट्टामा चाहिँ खडा भएर बसे। तत्पश्चात पुण्यकीर्ति महाराज ययाति पृथ्वी एवं आकाशमा आफ्नो यश फैलाएर स्वर्गलोक गए। यस प्रकार कठिन तपस्याले स्वर्गलोक प्राप्त भयो। स्वर्गलोकमा गएर महाराज ययाति देवभवनमा निवास गर्न लागेको समयमा देवता, साध्यगण, मरुदगण तथा वसुहरूले स्वागत सत्कार गरे। सबैबाट सत्कार पाए पछाडि पुण्यात्मा तथा जितेन्द्रिय राजा ययाति देवलोक एवं ब्रह्मलोक आदिमा भ्रमण गर्दै इन्द्रलोकदेखि ब्रह्मलोकसम्म भ्रमण गर्दै दीर्घकालसम्म रहनुभयो। एक दिन नृपश्रेष्ठ ययाति देवराज इन्द्रका समीपमा गएको बेला दुवैमा वार्तालाप हुन लाग्यो। अनि इन्द्रले प्रश्न गरे कि यदा सपुरुषतव रूपेण राजन जरां गृहीत्वा प्रचचार भूमौ तदा च राज्यं सम्प्रदायैव तस्मै त्वया किमुक्त कथयेह सत्यम। तब ती इन्द्रले प्रश्न गर्नुहुन्छ, हे राजन, जब पुरुले चाहिँ तिमीबाट वृद्ध अवस्था लिएर तिम्रो स्वरूपबाट यो पृथ्वीमा विचरण गर्न लागे, त्यस समय तिमी सत्य कुरा बोल, तिमीले के आदेश दियौ त? कि तिमीले पुत्रलाई के आदेश दिएका थियौ? पुत्रलाई केही आदेश विशेष थियो होला नि भन्दा ययाति भन्नुहुन्छ, हे देवराज, मैले मेरा छोरा पुरुषसँग भनेको थिएँ, गङ्गा एवं यमुनाको बीचमा सारा प्रदेश जो छ तिम्रो अधिकारमा छ, यो पृथ्वीको मध्य भाग हो, यो स्थानको तिमी राजा हुनेछौ, सीमान्त देशको अधिपति तिम्रा भाइहरू हुनेछन्। न च कुर्यान् नरो दैन्यम साठ्यम क्रोधम तथैव च। मैले भनेका थिएँ कि मनुष्य दिन जो छ दीनता, शठता एवं क्रोध गर्न हुँदैन। मनुष्यले कुटिलता, मात्सर्य एवं वैरता सर्वथा त्याग्नुपर्छ। यी त्याग्न उचित दुर्गुणहरू हुन्। अनि माता पिता, विद्वान, तपस्वी एवं क्षमाशील पुरुषले चाहिँ बुद्धिमान व्यक्तिले कहिले पनि यस्ता व्यक्तिहरूको जो माताको, पिताको, विद्वानको, तपस्वीको अनि जो क्षमाशील व्यक्ति छ त्यस्तो व्यक्ति, यी पाँच प्रकार व्यक्तिको कहिल्यै अपमान नगर्नु। शक्तिशाली व्यक्तिले सदा क्षमा गर्छन्, जसमा शक्ति छ तिनले सदा क्षमा गर्नुपर्छ। माफी दिने भनेका शक्तिशाली व्यक्ति हुन्। यसकारण शक्ति छ भनेदेखि क्षमा गर्ने प्रयास गर्नुपर्छ, किनभने शक्तिहीन मनुष्य सदा क्रोधमा रहने गर्छन्। शक्तस्तु क्षमते नित्यम अशक्तः क्रुध्यते नरः। जसमा शक्ति छ उसले सदा अरूलाई क्षमा गर्नुपर्छ। क्रोध भनेको त अशक्तः क्रुध्यते नरः। जो व्यक्तिमा शक्ति छैन, जो दुर्बल छ, हृदय पनि दुर्बल छ, शरीर पनि दुर्बल छ, यस्तो दुर्बल व्यक्ति सदा क्रोधमा रहने गर्छ। दुष्ट मनुष्यले साधु पुरुष एवं दुष्ट मनुष्य साधु पुरुष एवं दुर्बल जो अधिक बलवानसँग सदा द्वेष गर्ने गर्छ। यसकारण त्यस्तो दुष्टता तिमीले आफूमा ल्याउनु हुँदैन। जो दुष्ट छ त्यसले साधुहरूसँग सदा द्वेष गर्छ, अनि दुर्बल जो छ त्यसले बलवानसँग सदा ईर्ष्या गर्छ, द्वेष गर्छ। यसकारण तिमी न दुर्बल हुनुहुन्छ कहिल्यै, न दुष्ट हुनुहुन्छ। भनेको यदि तिमीले कुनै दिन साधु पुरुषलाई चाहिँ तिमीले ईर्ष्या गर्यौ वा साधुप्रति द्वेष गर्यौ भने त्यही दिनबाट तिमी दुष्ट भयौ जान। यदि तिमीले कुनै दिन कसैसँग कुनै बलिष्ठ व्यक्ति देखेर, अधिक बलवान व्यक्ति देखेर द्वेष गर्यौ भने तिमीले बुझ त्यही दिनबाट तिमी दुर्बल भयौ। किनभने दुर्जनः सुजनम द्वेष्टि, जो दुर्जन छ त्यसले सज्जन व्यक्तिहरूप्रति द्वेष राख्छ। सामान्य कुरा हो। दुर्बलः बलवत्तरम, यदि आफू दुर्बल छ भने बलवान व्यक्ति देखे पछाडि सदा ईर्ष्या गर्ने गर्छ। तिमीले यस प्रकार दुर्बलता र दुष्टता दुवै त्यागिदियौ। कहिले पनि साधु पुरुषहरूप्रति र बलवान व्यक्तिहरूप्रति द्वेष नराख। कुरूप मनुष्य यो स्वभावै यस्तै छ। रूपवन्तम अरूपी छ, जो रूपवान व्यक्ति, जो अरूपी व्यक्ति छ, जो कुरूप व्यक्ति छ त्यसले रूपवानसँग, निर्धनले धनवानसँग, अनि अकर्मण्यले कर्मनिष्ठसँग एवं अधार्मिक व्यक्तिले धर्मात्मासँग द्वेष गर्छन्। समाज यस्तै नै छ। यसकारण गुणहीन मनुष्यले गुणवानको डाहा गर्ने गर्छन्। यो वास्तवमा कलिको लक्षण पनि हो। यहाँ के हुन्छ त भन्दा जो व्यक्ति कुरूप छ त्यसले अलि रूपवान देख्यो भने उसलाई केही कारणै चाहँदैन, त्यसै ईर्ष्या, त्यसै डाहा, त्यसै विद्रोह गर्न लागिहाल्छ। यदि व्यक्ति निर्धन छ भने धनवान व्यक्ति देख्यो भनेदेखि त्यहाँ चाहिँ खोट केलाउन लागिहाल्छ, केही कारणै चाहिँदैन, बस आफू निर्धन छु त्यसकारण धन भएको व्यक्ति देखे पछाडि खोट खुट्याउन लागिहाल्छ, खोट केलाउन लागिहाल्छ, ईर्ष्या गर्न लागिहाल्छ। त्यसै गरी यदि व्यक्ति आफू अकर्मण्य छ, केही गर्दैन, अल्छी छ भने कर्मनिष्ठ व्यक्ति देखे पछाडि त्यसै नै द्वेष गर्न लाग्छ। कसलाई देखाउन खोज्या यो गरेर, आफू अल्छी छ, आफू गर्न सक्दैन, यसकारण गर्ने व्यक्तिप्रति पनि द्वेष गर्छ। त्यसै गरी व्यक्ति यदि अधार्मिक छ, विधर्मी छ, अधर्मी छ भने धार्मिक धर्मात्मा व्यक्तिसँग द्वेष गर्छ। यदि व्यक्ति आफू गुणहीन छ भने गुणवान व्यक्तिप्रति सदा डाहा राख्ने गर्छ। यस प्रकार क्रोध गर्ने व्यक्तिवालाहरूमा क्रोध गर्ने व्यक्तिभन्दा त्यो व्यक्ति श्रेष्ठ छ जो कहिल्यै क्रोध गर्दैन। यसै प्रकार असहनशील व्यक्तिभन्दा सहनशील व्यक्ति त्यसै उत्तम छ। मनुष्योत्तर प्राणीहरूबाट मनुष्य श्रेष्ठ छ एवं मूर्खहरूभन्दा विद्वान सदा उत्तम छ। यिनीलाई सदा सम्मान गर्नुपर्छ। यदि कोही कसैको निन्दा गर्छ भने या गाली आदि गर्छ भने त्यो बदलामा निन्दा या गाली गलोच गर्नु हुँदैन, किनभने जो गाली या निन्दा सहन गर्छ त्यो पुरुषको आन्तरिक दुःख नै गाली दिने वा अपमान गर्नेवालालाई जलाउँछ, साथै त्यसको पुण्य पनि हरण गर्छ। यसकारण क्रोधवश कसैको मर्म स्थानमा चोट पुर्याउन हुँदैन, मतलब यस्तो बर्ताव गर्न हुँदैन जस कारण कसैलाई मार्मिक प्रकारको पीडा होस्। कसैप्रति कठोर बर्ताव गर्न हुँदैन, कठोर वाक्य बोल्न हुँदैन। यस प्रकार अनुचित उपायले शत्रुलाई पनि वशमा गर्न हुँदैन। अरू त के कुरा गर्ने, अनुचित उपाय लगाएर चाहिँ शत्रुलाई पनि वशमा गर्न हुँदैन। सकिन्छ उचित उपायद्वारा लडेर भिडेर शत्रुलाई वशमा गर्नुपर्छ। अनुचित उपायद्वारा चाहिँ शत्रुलाई पनि कहिल्यै वशमा गर्नुहुन्न। यस प्रकार भन्नुहुन्छ कि जो अरूलाई जसले उद्वेग गराउँछन्, यस्तो कुरा जसले अरूको शरीर जल्छ, अरूको हृदय जल्छ, त्यस्ता बर्ताव, त्यस्ता बातचित, त्यस्ता प्रकारका वचन प्रयोग गर्नु हुँदैन। किनभने केवल दुरात्मा पापीहरू मात्रै, जो पाप लोकमा पुग्नेवाला, मतलब जो नरकको मार्ग खन्न चाहन्छन्, त्यस्ता व्यक्तिले मात्र यस्तो बर्ताव गर्छन्। जो स्वभावको कठोर छ, अरूको मर्ममा चोट पुर्याउने गर्छ अनि एकदम नमिठा प्रकारका वचनहरू बोल्छ, त्यस्तो कठोर वचनरूपी काँडाले अरू मनुष्यलाई जसले घोच्ने गर्छ, पीडा दिने गर्छ, त्यस्तो व्यक्ति अत्यन्त लक्ष्मीहीन भएर जान्छ, दरिद्र भएर जान्छ, अभागी भएर जान्छ। त्यस्ता व्यक्तिलाई हेर्न पनि हुन्न। जो कठोर छ, अरूलाई सधैँ घोच्ने मात्र, अरूलाई सधैँ दुःख दिने मात्र, अरूलाई सधैँ दुर्वचन प्रयोग गर्ने मात्र छ, त्यस्तो व्यक्तिको दर्शन हुनु पनि बडो दुर्भाग्य हो। त्यस्ता व्यक्तिलाई हेर्न पनि हुन्न, त्यस्ता व्यक्तिको अनुहार नै हेर्न हुन्न।
जो व्यक्ति तितो तीखो अरूलाई जलन गराउने बोलीको रूपमा आफ्नो मुखमा पिशाचिनीलाई बाँधेर हिँडेको छ, त्यस्तो पिशाचिनी बोकेर हिँड्ने जो व्यक्ति छ त्यस्तो व्यक्तिलाई हामीले सर्वथा त्याग्नुपर्छ त्यस्ता व्यक्तिको सङ्ग। यस प्रकार भन्नुहुन्छ, साधु पुरुष अगाडि त सत्कार, साधु पुरुष अगाडि त सत्कार गर्छन् नै, अनि पछाडि पनि तीद्वारा रक्षा हुने गर्छ, तिनको मानको रक्षा गर्ने गर्छन्। दुष्ट व्यक्तिहरूद्वारा भनिएको अनुचित जो शब्दहरू छन् तिनलाई सदा सहन गर्नुपर्छ तथा श्रेष्ठ पुरुषहरूको सदाचारको आश्रय लिएर साधु पुरुषहरूको व्यवहारलाई चाहिँ अपनाउनुपर्छ। दुष्ट मनुष्यहरूको मुखबाट जो कटु वचन रूपी बाण सदा छुट्ने गर्छ, जसले आहत भएर मनुष्य रात दिन शोक एवं चिन्तामा डुबेर रहन्छ, त्यो बाघ बाण अरूको मर्मस्थानलाई जो चोट पुर्याउने बाघबाण। अतः विद्वान व्यक्तिले अरूप्रति यस्तो कठोर वचन कहिल्यै प्रयोग गर्न हुन्न। सबै न हि दृश्यम संवननं त्रिषु लोकेषु विद्यते दया मैत्री च भूतेषु दानं च मधुरा च वाक्। सबै प्राणीहरूप्रति दया गर्नुपर्छ, सबैप्रति दयाको भाव राख्नुपर्छ, अनि सबैप्रति मैत्रीको बर्ताव गर्नुपर्छ, सबैसँग मित्रता गर्नुपर्छ, द्वेष कसैसँग गर्नुहुन्न, अनि दान गर्नुपर्छ सबैप्रति, सबैलाई जो याचकलाई सदा त्यो याचना पूर्तिका लागि दानको प्रयास गर्नुपर्छ भने सबैप्रति मधुर वाणीको प्रयोग गर्नुपर्छ। यसो गर्नाले तिनै लोक आफ्नो वशमा हुन्छन्, तिनै लोकलाई यस्तो व्यक्तिले वशीकरण गर्न सक्छ। यसकारण कहिल्यै कठोर वचन नबोल, सदा सान्त्वनापूर्ण मधुर वचन बोल, पूजनीय व्यक्तिको आदर सत्कार गर, अरूलाई दान देऊ एवं स्वयं कहिल्यै कसैसँग केही पनि नमाग। यस प्रकार मैले घर छोड्नु अगाडि, दरबार छोड्नु अगाडि मेरो छोरालाई यस्तो उपदेश प्रदान गरेको थिएँ भने पछाडि इन्द्र भन्नुहुन्छ, सम्पूर्ण कर्महरूलाई समाप्त गरेर घर छोडेर वनमा गयो त हे ययाति, तिमीले तपस्या कस्तो गर्यौ? तिम्रो तपस्या कसको समान छ? कसको समान तपस्या गरेर तिमीले यो शरीरसहित स्वर्गलोकमा आयो? किनभने ती ययातिले चाहिँ पुरै शरीर नै लिएर स्वर्ग गयो भनेपछि त्यस्तो शरीर नै लिएर स्वर्ग आउने कस्तो प्रकारको तपस्या गर्यौ त तिमीले भन्दा अब के हुन्छ भने ययातिले विचार गर्छन्, एकछिन गम खान्छन्, एकछिन विचार गर्छन्, त्यस पछाडि भन्छन् म पनि चाहन्छु नि व्यक्ति त कहाँ हो र, इन्द्रले मसँग उपदेश सोध्दैछन्। तत्क्षण त्यो भोगवृत्तिमा, अब स्वर्ग भनेको भोग्य लोक, त्यहाँ भोग गर्ने स्थान, भोगवृत्तिमा इन्द्रिय लागेका कारण पुण्य विस्तार नष्ट हुँदै गइराखेको थियो। त्यो पुण्य पनि नष्ट हुनु, भोगवृत्तिमा मन लाग्नु, अनि त्यही बेला इन्द्रले तपाईँको तपस्या कसको जस्तो थियो भनेर सोधे पछाडि 81 मिथ्या प्रकारको अहङ्कारले त्यो दृष्टिलाई ढाक्यो, अहङ्कारले ज्ञान चक्षुलाई ढाक्यो, जो ज्ञानको दृष्टि छ त्यसलाई ढाक्यो। अनि भन्छ नाहम देव मनुष्यसु गन्धर्वेषु महर्षिषु आत्मनस्तपसः तुल्यम कञ्चित पश्यामि वासवः। ययाति भन्छन् हे इन्द्र, मैले देवता, मनुष्य, गन्धर्व, महर्षि कसैले पनि मेरो समान तपस्या गरेका छैनन्, गर्न पनि सक्दैनन्। मेरो बराबरी गर्ने तपस्यामा आत्मनस्तपसः तुल्यम कञ्चित पश्यामि वासवः नाहम देव मनुष्यसु गन्धर्वेषु महर्षिषु। मेरो जस्तो तपस्या गर्ने वा मेरो जस्तो तपस्यामा मलाई बराबरी गर्न सक्ने न देवता छन्, न मनुष्य छन्, न गन्धर्व छन्, न महर्षि छन्। यस प्रकार बडो गर्वका साथ सबैलाई तिरस्कार गर्दै आफ्नो तपस्याको बखान गर्न लागे। तब इन्द्र भन्छन्, हे राजन, तिमीले आफू समान, आफूभन्दा ठुला, आफूभन्दा साना कसैको प्रभाव कस्तो हुन्छ यो नसोचिकन सबैलाई तिरस्कार गर्यौ। वास्तवमा यो पुण्यलोकमा रहने जो अवधि छ तिम्रो समाप्त भएछ। यदि त्यो अवधि समाप्त नभएको भए यस्तो तिमीले वचन कसरी बोल्ने थियौ? तिम्रो अरूको निन्दा गरेका कारण यत्रो बेरसम्म सुनायो अरूको निन्दा गर्न हुन्न भनेर छोरालाई उपदेश दिएँ भनेर, अनि आफू चाहिँ अब सबैको निन्दामा लाग्यौ।
यत्रो बेरसम्म छोरालाई के उपदेश देऊ भन्दा अरूको निन्दा गर्न हुन्न, अरूको चर्चा गर्न हुन्न, यसो गर्न हुन्न, उसो गर्न हुन्न, सारा सारा उपदेश सुनायो। अनि त्यही उपदेश आफूले चाहिँ लागू गरेको खै त? आफूले चाहिँ के गर्न लाग्यौ त भन्दा अरूको निन्दा गर्न लाग्यौ। तिम्रो स्वर्गलोकमा रहने समय, यो पुण्यलोकमा रहने अवधि समाप्त भयो, किनभने तिम्रो पुण्य क्षीण भयो अरूको निन्दा गरेका कारण, अभिमान प्रकट गरेका कारण तिम्रो पुण्य क्षीण भयो। यसकारण तिमी यहाँबाट तल झर्नेछौ। यस प्रकार देवराज इन्द्रले भने पछाडि ययाति भन्नुहुन्छ, हे देवराज इन्द्र, देवता, ऋषि, गन्धर्व एवं मनुष्य आदिको अपमान गरेका कारण यदि मेरो पुण्य क्षीण भएर म इन्द्रलोकबाट भ्रष्ट भएर झर्ने हो भनेदेखि पृथ्वीमा झर्दै गर्दाखेरि साधु पुरुषहरूको बिचमा झर्ने चाहिँ मलाई इच्छा छ, साधुका बिचमा झर्न पाऊँ। तब इन्द्र भन्नुहुन्छ, हे राजा ययाति, यहाँबाट च्युत भएर साधु पुरुषहरूको समीपमा गएर झर्नेछौ र आफ्नो यो लुप्त भएको प्रतिष्ठा पुनः प्राप्त गर्नेछौ। यो सबै सदा सर्वदा स्मृतिमा राखेर कहिल्यै कसै प्रकारले अरूको अपमान नगर्नु। यति भने पछाडि देवराज इन्द्रको सेवन गर्न योग्य पुण्यलोक परित्याग गरेर राजा ययाति झर्न लाग्नुभयो तल। त्यस समय राजर्षिहरूमा श्रेष्ठ अष्टकले देख्नुभयो कोही एकदम तेजवान पुरुष आकाशबाट झर्दैछ। तब उत्तम धर्मका विधि पालक अष्टकले ययातिलाई जहाँ झर्दै गरेको स्थानमै रोकिदिनुभयो आफ्नो तपोबलद्वारा। अनि तपोबलद्वारा रोकिसके पछाडि अष्टक भन्नुहुन्छ, ये इन्द्र समान सुन्दर रूपयुक्त तरुण पुरुष, तिमी को हौ? तिमीले आफ्नो तेजले अग्नि भाँति देदीप्यमान भएर आकाशमा उड्दैछौ। मेघरूपी घना अन्धकारयुक्त आकाशबाट आकाशचारी ग्रहमा श्रेष्ठ सूर्य समान कसरी झर्दैछौ यहाँ? तिम्रो तेज सूर्य एवं अग्नि सदृश छ। सूर्य एवं अग्नि समान तेज भएका तिमी अप्रमेय शक्तिशाली देखिन्छौ। तिमीले यहाँ सूर्यको मार्गबाट तिमी झर्दै गरेको देखे पछाडि हामी मोहित भएर तर्क वितर्कमा पर्यौँ कि के झर्दैछ आकाशबाट, को झर्दैछ, के झर्दैछ। इन्द्र, सूर्य एवं विष्णु समान प्रभावशाली आकाशमा स्थित देखेर हामी त को हौँ, को हुने नि भनेर जान्नका लागि भनेर यहाँ तिम्रा सन्निकटमा आएका छौँ। यो पतनको यथार्थ कारण के हो, हामी केही सोध्न भनेर आएका छौँ। र यो आकाशबाट यसरी झर्नुपर्ने स्थिति, भुइँमा खस्नुपर्ने स्थिति कसरी बनौ? अनि हामी केही सोध्ने यहाँ सोध्न भनेर आएका छौँ कि कतै तिमीले हाम्रो परिचय सोध्लाउ, हामी को हौँ भनेर सोध्लाउ। यसकारण हामी त्योभन्दा पहिले हामी प्रश्न गर्दैछौँ, हे मनोरम रूप भएका महापुरुष, तपाईँ कसका पुत्र हुनुहुन्छ एवं के कारण आकाश मार्गबाट यहाँ आउनुभयो? इन्द्रतुल्य शक्तिशाली पुरुष, तपाईँको जो भए, जे भएका कारण, जे कारणले यहाँ झर्दै हुनुहुन्छ त्यो दूर भएर जाओस्। विषाद एवं मोहलाई तुरन्त त्यागेर यो सन्तहरूको समीप विद्यमान भएका कारण बल जो छ दानवको नाश गर्ने इन्द्र पनि अब तेज सहन गर्नमा असमर्थ हुनेछन्। देवेश्वर इन्द्र समान तेजस्वी हे महानुभाव, सुखबाट वञ्चित हुने साधु पुरुषहरूका लागि सदा सन्त नै परम आश्रय छन्। स्थावर एवं जङ्गम सारा प्राणीहरूमाथि शासन गर्ने हे राजन, सत्पुरुषहरू यहाँ एकत्र भएका छन्। तिमी आफू समान पुण्यात्मा सन्तहरूको बीचमा स्थित छौ। कुनै डर नमानिकन जसरी तपनको शक्ति अग्निमा छ, रोपेको बिउलाई धारण गर्ने शक्ति पृथ्वीमा छ, प्रकाशित हुने शक्ति सूर्यमा छ, यसै प्रकार सन्तहरूमाथि शासन गर्ने अधिकार केवल अतिथिमा छ। अतिथि भएका कारण हामी प्रश्न सोध्दैछौँ, ठिक ठिक रूपमा हाम्रो प्रश्नको उत्तर दिनुहोस् भन्दाखेरि ययाति यहाँ भन्नुहुन्छ, हे महात्मन, म नहुषको छोरो एवं पुरुको पिता ययाति हुँ। समस्त प्राणीहरूलाई अपमान गरेका कारण मेरो जो पुण्य छ त्यो क्षीण भयो।
अनि म पुण्य क्षीण भएका कारण देवता सिद्ध तथा महर्षिहरूको लोकबाट च्युत भएर तल झर्दैछु। म हजुरहरूबाट जुन यो हजुरहरूभन्दा म अवस्थामा उमेरमा धेरै ठुलो छु अथवा भनौँ वृद्ध छु, त हजुरहरूलाई यसकारण मैले प्रणाम गरिनँ। दुई जातिहरूमा जो विद्या तप एवं अवस्थामा वृद्ध छन् ती पूजनीय मानिएको छ। तब अष्टक भन्छन्, हजुरले जो भन्नुभयो जो अवस्थामा आयुमा जो वृद्ध छ त्यो अधिक सम्माननीय हो, तर दुई जातिहरूमा ब्राह्मणहरूमा जो विद्या एवं तपस्यामा वृद्ध छ, जो विद्याले र तपस्याले अगाडि छ, त्यो चाहिँ पूजनीय हुने गर्छ। तब ययाति भन्नुहुन्छ, पापलाई पुण्य कर्मले नाश गर्छ। नरक प्राप्ति गराउने पाप छ र पुण्य कर्म स्वर्ग प्राप्ति गराउने छ। दुराचारी व्यक्तिहरू दुराचारको अनुसरण कहिल्यै, दुराचारी पुरुषहरूले दुराचारको अनुसरण गर्छन् भने श्रेष्ठ व्यक्तिहरूले कहिल्यै पनि दुराचारको अनुसरण गर्दैनन्। यसकारण पहिले जो साधु पुरुषहरू थिए ती साधु पुरुषहरू सदा सर्वदा श्रेष्ठ पुरुष अनुकूल आचरण गर्ने गर्दथे। मसँग पुण्य रूप अनेक धन थियो, तर अरूको निन्दा गरेका कारण त्यो सारा मेरो पुण्य चाहिँ नष्ट भएर गयो। अब म चेष्टा गरेर पनि त्यो पुण्यलाई प्राप्त गर्न सक्दिनँ। यसकारण मेरो यो दुरवस्थालाई बुझेर आत्मकल्याणमा संलग्न रहन चाहन्छु। ती जसले मेरो यो दुरवस्थालाई बुझेर आत्मकल्याणमा संलग्न गराउने बाटो देखाउँछ त्यस्ता धेरै पुरुषहरूको म खोजीमा छु। जो मनुष्य बहुत धनी भएर पनि उत्तम यज्ञद्वारा भगवानको आराधना गर्दैनन्, जो व्यक्ति सम्पूर्ण विद्याहरूलाई प्राप्त गरेर पनि बुद्धि विनययुक्त छैन एवं जो वेदहरूलाई पढेर पनि आफ्नो शरीरलाई तपस्यामा लगाउँदैनन्, त्यस्ता व्यक्तिहरूको त के कुरा गर्नु। वास्तवमा के हुनुपर्ने हो त भन्दा धन भएका व्यक्तिहरूले यज्ञद्वारा भगवानको आराधना गर्नुपर्ने हो। सम्पूर्ण विद्याहरूलाई पाएको व्यक्तिको बुद्धि विनययुक्त हुनुपर्ने हो तथा जो वेदलाई पढिसके पछाडि आफ्नो शरीरलाई वेदलाई जानिसके पछाडि आफ्नो शरीरलाई तपस्यामा लगाउनु पर्ने हो। त्यस्ता व्यक्तिहरू वास्तवमा मोह रहित भएर स्वर्ग आदि भोग प्राप्त गर्दछन्। महान धन पाएर पनि कहिले हर्षले उल्लासित नहुने, वेद अध्ययन गरेर पनि अहंकारी बन्ने यस्ता व्यक्तिहरूलाई धिक्कार छ जीवन। वेदको अध्ययन गर्नु तर अहंकारी नबन्नु, महान धन प्राप्त गरेर पनि हर्षले उल्लासित नहुनु। यो जीव जगतमा भिन्न भिन्न स्वभावयुक्त बहुत प्राणीहरू रहन्छन्, सबै प्रारब्धका अधीन छन्। अतः तिनका धन आदि पदार्थहरूका लागि गरिएको उद्योग एवं अधिकार सबै व्यर्थ भएर जान्छन् यदि प्रारब्धमा छैन भने। यसकारण धीर व्यक्तिले आफ्नो बुद्धिले प्रारब्ध नै बलवान छ यति जानेर दुःख या सुख जो पनि प्राप्त हुन्छ त्यसमा विकार बुद्धि गर्न हुँदैन, दोष बुद्धि गर्न हुँदैन। जीव जो सुख अथवा दुःख प्राप्त गर्छ त्यो प्रारब्धले प्राप्त हुने हो, आफ्नो शक्तिले प्राप्त हुने होइन। अतः प्रारब्धलाई नै बलवान मानेर मनुष्यले कसै पनि प्रकारको हर्ष अथवा शोक गर्न हुँदैन, दुःखबाट सन्तप्त हुन हुँदैन, सुखबाट धेरै हर्षित पनि हुन हुँदैन। दुःखैर्नः तप्यन्नः सुखै प्ररिष्यत समेन वर्तेत सदैव धीर। धीर पुरुष सदा समभावमा रहनुपर्छ। भाग्यलाई प्रबल मानेर कसै प्रकार चिन्ता एवं हर्षको वशीभूत हुन हुँदैन। कुन पीडाले कुन दुष्कर्मले झरेको, किन सन्तप्त छौ, के को दुःख छ यहाँ भनेर सोधेको। अब दुःख केलाई मान्ने, आफ्नै प्रारब्धवश जे हुनुपर्नेछ ती भएरै छोड्छन्। म कहिले भयमा रहेर मोहित हुने गर्दैन, मलाई कुनै प्रकारको मानसिक सन्ताप पनि छैन, किनभने विधाताले यो संसारमा मलाई जसरी राख्न चाहन्छन् म त्यसै गरी जसरी पनि रहनुपर्छ। मलाई कुनै प्रकारको भय पनि छैन, मोह पनि छैन, मानसिक सन्ताप पनि छैन। अनि स्वेदज, अण्डज, उद्भिज, सरीसृप, कृमि, जलमा रहने मत्स्य आदि जीव तथा पर्वत, तृण एवं काठ यी सबै प्रारब्ध भोगको सर्वथा क्षय भए पछाडि आफ्नो प्रकृतिलाई एक दिन प्राप्त भइ नै हाल्छन्। हे अष्टक, म सुख तथा दुःख दुवैलाई अनित्य मान्छु। अनित्याम सुख दुःखस्य बुद्ध्वा कस्मात् सन्तापम अष्टकाहं भजेयम। भन्छन् किम कुर्या वै किम च कृत्वा न तप्य तस्मात् सन्तापम वर्जयाम्य प्रमत्तः। हे अष्टक, म वास्तवमा सुख र दुःख दुवैलाई अनित्य मान्छु। न सुख नित्य छ यहाँ, न दुःख नित्य छ। सुख पाइयो भनेर त्यो सुख सदा सर्वदा रहँदैन, दुःख पाइयो भनेर पनि त दुःख कहिल्यै नमेट्ने गरी सदा सर्वदा पछि लाग्दैन। यसकारण जब म सुख र दुःखलाई नै अनित्य मान्छु भने फेरि ममा सन्ताप कसरी हुन सक्छ? म के गरौँ, के गरेर सन्तप्त नहुँ, यो कुराको चिन्तै म गर्दिनँ कहिले।